बढोस् भन्ने छ। सबैजनाको उद्देश्य एउटै छ कि हाम्रो बढोस् भन्ने छ। हाम्रो त्यही हामी उद्देश्य लिएर हामी त्यहाँ 11देखि 3सम्म बस्छौँ। हेर्नुहोस्, हामीले त्यसलाई सोच्ने हो। हामीले व्यक्ति दिपेन्द्रले के भन्यो, हरेन्द्रले के भन्यो, प्रकाशले के भन्यो, फलानाले के भन्यो, फलानाले के भन्यो भन्नेमा हामीले त्यो भन्दा नि हाम्रो उद्देश्य के हुनु पर्यो भने हामीले त्यो टिएमएसमा चाहिँ will I get profit पक्नु, will I get profit if I click buy भनेर सोच्नु पर्यो। अरू will I get profit if I click sell button भनेर सोच्नु पर्यो। हाम्रो उद्देश्य हामीले दिपेन्द्र यो व्यक्तिमा जाने होइन क्या, व्यक्तिमा ओकेले के भन्यो, दिपेन्द्रले के भन्यो, प्रकाशले के भन्यो, उसले के भन्यो, यो कसैले हामीले we forget, we should forget, हामीले बिर्सिनै पर्छ त्यो कुरा। र तपाईँहरूले पनि सम्झिनु होला त्यो। जब तपाईँ चाहिँ माउस क्लिक गर्नुहुन्छ, तपाईँले पनि कसैले पनि सम्झिनुहुन्न होला त्यो कुरा। तपाईँले आफ्नै दिमागले ल यो चाहिँ मैले क्लिक गर्दा हुन्छ भन्ने सोच्नुहुन्छ। हेर्नुहोस्, यो भनेको these are ground reality talks, ground reality talks. Do you understand what I mean? I stop here. ल बाँकी तपाईँहरूको पालो। ल माहौल बनाइदिएको छु, अब माहौल बनाइदिएको छु, अब तपाईँहरूको पालो, तपाईँहरूको पालो।
हो सर, हो सर।
ल I stop here.
अनि हामी के हुनु भएन भने के सर, हामी के हुनु भएन भने प्रकाश सर, हामी अब किन भन्दा हामी सबै कतै न कतै लगानी गरेका मान्छेहरू, अनि एउटाले चाहिँ एउटा सेक्टरको मात्रै चाहिँ मा कुरा गर्ने, त्यसलाई अनि एकदम विरोधी जस्तो मान्ने, त्यसलाई दुश्मन जस्तो सोच्नु भएन क्या सर।
प्रकाश दाजु।
फाइनेन्स पनि हाम्रै साथी हो, बैङ्क पनि हाम्रै साथी हो, इन्सुरेन्स पनि हाम्रै साथी हो, हामी सबै साथी हो नि सर, होइन? हामी एउटा मात्रै होइन नि। त्यसरी चाहिँ मिलेर बोल्नु पर्यो, काम गर्नु पर्यो, होइन? यहाँ त अलिकति कस्तो कस्तो भयो क्या सर।
होइन, मोहन सरले सही कुरा गर्नुभयो। सबै सेक्टरहरू सबै हाम्रै हो होइन। यसमा मैले कुनै कुरामा एउटा हामी सानो भुसुना जस्तो लगानीकर्ताले कुनै कुरा गर्यो भने त्यसलाई बेस बनाएर काम गर्नुभन्दा पनि आफ्नो एउटा चाहिँ सेन्सले काम गर्दा विन विनको सिचुएसन आउला है। प्रकाश दाइले कुरा जोड्नुभयो, मैले यसरी चाहिँ सिचुएसन बनाएको छु। साथीहरू कुरा हाम्रो जुन मोहन सरले कुरा गर्नुभयो नि, सबै सेक्टर हामीलाई त्यत्तिकै इम्पोर्टेन्स छ है। म फाइनेन्सको साथीहरूले मलाई अहिले ब्लेम गर्नुभयो, फाइनेन्सको चाहिँ भक्त हो। नो, तपाईँ जति म यति तपाईँको सेक्टर रोटेट गर्छु नि, म जुन सेक्टरमा काम आउँछ नि,
किन नि सर, सबैलाई कसले विरोध गरेको छ र? जस्तो म पनि फाइनेन्सको हो नि, हो कि सर, किन त्यस्तो गरेको छैन त्यो?
होइन, मलाई भन्नुभयो क्या, म अट्याक म भन्छु त, यो सर हेर्नुहोस् है, मेरो कुनै स्टक बिकाउनु छ भने अट्याक भन्छु होला, तर एउटा कुरा हो है, तर एउटा कुरा त सिम्पल छ है, तर मैले जे गरिरहेको छु, what I am doing होइन, I say same क्या। मैले कुनै टाइममा मैले चाहिँ फाइनेन्स अट्याक भनौँला, त्यो टाइममा किनिरहेको नि हुनसक्छु, चुप लागेको टाइममा होइन, अब त भयो यार, स्टप लस एउटा त पोर्टफोलियो काट्न नै इरोड, नेक्स्ट मोर इरोड हुनुबाट बच्नको लागि पोर्टफोलियो काट्नुपर्छ भन्ने प्रिन्सिपल चाहिँ छ। तपाईँ हामी सबै धर्के होइन, कुनै एकदम पोर्टफोलियो घाटा पनि काटिरहेको हुन्छु। सो एउटै मेरो सानो कुरालाई फोकस गर्नुभन्दा पनि मेन एउटा टेन्टेटिभ उसले भन्न खोजेको कुरा के हो भनेर अलिकति बुझ्नुहोस् त। मैले साथीहरूलाई सेन्टिमेन्टमा बेच्नुहोस्, अस्ति बिहिबार हामीले मजाले सेयर किन्यौँ, हिजो त अब मान्छे अझ 2200 आउँछ भनेर आजै बसिरहेको छ त, अब फेरि भोलि अथवा आइतबारबाट किन्न थालौँला होइन।
ओके सर, यसमा म ओके सर, म एउटा कुरा भन्नु हजुरकोमा।
हजुर जोड्नुहोस् सर, जोड्नुहोस्।
ल सुन्नुहोस् सर है, तपाईँकै कुरामा मैले कुरा बोलेँ, एकैछिन म 2 मिनट जति बोल्छु। यही फाइनेन्समै सर मैले गोर्खा फाइनेन्सबाट समथिङ 22देखि 23 लाख रुपियाँ गुमाएँ है। जुन बेला म फाइनेन्समा छिरेँ त्यसपछि मैले कुनै एउटा चाहिँ जस्तै अहिले हजुरले भन्नुभयो नि, विश्वास मान्ने पनि हुन्छ क्या सर। मैले विश्वास मानेँ, तपाईँले विश्वास नमान भन्नुहुन्छ नि, कोही व्यक्ति यस्तो हुन्छ कि कुनै व्यक्तिको विश्वास मान्न सक्छ के। हामी नेपाली यस्तो छौँ कि होइन, यति प्यारो मान्छौँ कि कोहीलाई मानिदिन्छौँ क्या सर। अनि त्यसपछि मैले 22 लाख रुपियाँ समथिङ चाहिँ घाटा खाइसकेपछि गोर्खा फाइनेन्समा मैले त्यसपछि अब हजुर त त्यहीँ दिपेन सरकै कहाँ नजिक हुन्छु भन्नुभयो, त्यसपछि म दिपेन सर कहाँ गएँ, एकछिन बस्यो, चिया खाइयो, अनि राम्रै कुरा भयो दिपेन सरसँग होइन। अब मैले चाहिँ त्यहाँ काठमाडौँ गएको बेला भेट पनि भयो। पछि मैले हजुरको त्यो स्ट्राटेजी त्यो जुन फाइनेन्सको बुझेँ, अनि बुझिसकेपछि अब मैले नेपाल फाइनेन्समा किनेर फेरि मैले नेपाल फाइनेन्सबाट त्यो 22 लाख उठाएँ। म 2 महिना क्लब हाउसै आएन सर। प्रकाश सरलाई अघि कुरा भएको थियो, म 2 महिना जब मैले त्यो
हाम्रो पैसा के तपाईँले चाहिँ किन्नुभयो भने अटोमेटिक हाम्रो चाहिँ ब्याङ्क अकाउन्टमा पैसा आउँछ? आउँदैन।
लागि हामीले के गर्यो भने नयाँ स्टक
तपाईँले
होइन, हामीले जे गरिरहेका छौँ नि त्यो अहिले हामीले गरेको कुरो चाहिँ अन्धाधुन्दा गरिरहेका छौँ के।
ल्याउन पऱ्यो नि त सर। हामीले बोल्ने भनेको नयाँ पोलिसी, नयाँ स्टक ल्याउन पऱ्यो, नयाँ स्टक एक्सचेन्जमा, अनि यो खालको नयाँ खालको सिस्टम आउँछ, प्रडक्ट आउँछ।
त्यहाँ नियमै छैन, कानुनै केही पनि छैन, हामी अन्धाधुन्दा गरिरहेका छौँ। कहिलेकाहीँ हामी सफल पनि भइरहेछ, कहिलेकाहीँ विफल भइरहेछ, त्यही भएछ। अहिलेसम्म के नियम छ? नियम के छ? के चाहिँ नियम छ त?
अहिले देख्नुभयो हजुरले कस्तो अनहेल्दी मार्केटिङ भइरहेछ, फकटमा फेक सेल, अरबौँको सेल देखाएर त्यही एनएफएसको कुरा गर्नु तपाईँले, त्यहाँ बायर कति देखाइन्छ र जब बेचिदिने सेल दिन आउँछन् कसरी बायर भाग्छ, त्यो एकदमै म्यानिपुलेटेड भएर धेरै मान्छेहरू फस्यो कारण यही भएर त हो नि, फेक बाई देखाएर त हो नि। किनभने नीति नियम स्ट्रङ नभएर हो होइन। यो नीति नियम अलिकति बनाइदियो भने ठिक हुन्थ्यो भनेर
त्यहाँ गएर कसले हेरेको चाहिँ कसले छ त? त्यहाँ गएर कसले हेरेको छ?
बाई चाहिँ फेक हुँदैन है सर।
हिजो अस्ति तपाईँको
तर एउटा कुरा याद गर्नुहोस्, त्यो फेक चाहिँ हुँदैन है सर। कोहीले दियो भने खानालाई बस्या हो, त्यो चाहिँ त्यति चाहिँ हुँदैन। कसैले जस्तो 1 लाख बस्या बेला तपाईँले दिनु भने खाइदिन्छ है, त्यो चाहिँ फेक चाहिँ हुँदैन है सर।
कुरो बुझ्नुभयो नि तपाईँले। मैले भन्न खोजेको के भने उसको कोल्याट्रल 80% त एक्स्ट्रा ब्रोकरसँग उधारो लिएर गऱ्यो नि त, त्यसैको आज चार्ज बजे बिग्रियो, त्यो अनुसारमा फेक भयो नि त सर।
सुन्नुहोस् न, तपाईँले उदाहरण सुन्नु न, त्यो 1 लाख रुपियाँ 1 लाख किता चाहिँ बसेको मान्छे तपाईँ किन चाहिँ धेरै आफूलाई चाहिँ ओभर स्मार्ट हुनुहुन्छ? उसले उधारो होस् जे होस्, तर रियल हो क्या त्यो। तपाईँ हात टोपी लगाइदिनुहोस् न, यो तपाईँ अलिकति चाहिँ त्यो अनरियालिटी क्या, इम्याच्योर कुरा गरिरहनु भएको छ क्या। होला उधारो लियो अथवा घरबारी राखेर चाहिँ धितो लियो के होला, त्यो सेकेन्ड पार्ट हो क्या।
यस्तै नीतिले बिग्रियो हो नि त सर हाम्रो नेपालको सेयर मार्केट, विश्वमा कहीँ पनि नभएको सिस्टम
एक पैसा, ए सर, एक
तर त्यो
80%
पैसा, एक
जुन 1
उधारोमा सेयर कारोबार गर्न
पैसाको
लाख किता बाई गरिरहेको छ नि, त्यो रियल हो है।
पाउने यही सिस्टमले बिग्रियो हो नि त सर।
होइन,
एक पैसा तपाईँले एक पैसा हेरेर उसले तलतिर एक पैसा तलतिर बाहिर राख्ने 30 लाख कित्ता अनि एक पैसा माथितिर चाहिँ खान नसक्ने त्यस्तो हुन्छ भनेको कसरी हेल्दी र अनहेल्दी कुन हिसाब किताबले भन्नुहुन्छ?
यो थ्योरिटिकल कुरा हो क्या। म पनि केमिस्ट्री पढ्दाखेरि के त H2O2 hydrogen पेरोक्साइडलाई यसरी चाहिँ रियाक्सन गराएर टेस्ट ट्युबमा यति हाल्ने भन्ने, टेस्ट ट्युबमा चाहिँ यति एमएल हाल्दाखेरि हात काम्ने क्या। थ्योरीमा है
हो, त्यसलाई कसरी बुझ्ने चाहिँ कसरी त तपाईँले र मैले भनेको
सिम्पल बुझ्नुहोस्, यो स्पेकुलेटिभ मार्केट सेकेन्डरी मार्केटमा हुने नै यही हो विश्वभरि। तर नेपालमा सर्ट सेलिङका कुराहरू यो भातेहरूले गर्छन् नि, इन्टायर यो हुँदैन क्या। पहिला फुल नेप्सेलाई फुल्ली अटोमेटिक सिस्टम बनाउनु पर्यो। तपाईँले आज किन्नु भएको छ भने ए मेरो पैसा आज बेच्नु भएको छ भने ए प्रति 2 दिन 3 दिन हाम्रो 2 + 3 + 2 + 6 कति एनी वे करेक्सन गराइदिनुहोस्। ए पैसा हालिदिनु न, वर्गको नम्बर 42, वर्गको नम्बर 58, वर्गको नम्बर 45, मेरो पैसा हालिदिनु, मैले अस्ति बेचेको थिएँ होइन, T+2 छ अहिले हाम्रोमा भनेर बारम्बार कराउँदा पनि 10 12 13 दिन पछाडि हाम्रो ब्याङ्क अकाउन्टमा पैसा डिपोजिट हुन्छ होइन। यसलाई चाहिँ हामीले चाहिँ परिमार्जन होइन, परिमार्जन गरेर फुल्ली अटोमेटेड सिस्टम बनाए पछाडि सर्ट सेलिङका कुराहरू, इन्ट्राडे ट्रेडिङका कुराहरू पछि आउनु अटोमेटिक टाइमले डिमान्ड गर्छ क्या होइन। सो तपाईँहरू यसमा जानुभन्दा पनि पहिला नेप्सेलाई, टिएमएसलाई फुल्ली अटोमेटेड सिस्टम बनाउनलाई फोकस गर्नुहोस्। अहिले 3 दिनको 72 घन्टामा त साथीहरू ए धर्के आयो, 72 घन्टामा त साथीहरू सेयरै राख्दैन, घाटामा पनि तालपरे सेयर बेचिदिन्छन् भन्छ भने सर्ट सेलिङ हुँदा के होला, झन् बढी रिस्क हुन्छ नि होइन।
रियालिटी त्यही हो सर। रियालिटी के हो भन्दा हाम्रो नेप्सेमा, नेपाली बजारमा रियालिटी त्यही हो। तपाईँको अलिकति माथितिर जाने बित्तिकै बेचिदिने, अलिकति तलतिर आउने बित्तिकै तपाईँ अत्याउने, झनै अत्याउने, झनै तलतिर झार्ने, रियालिटी त्यही छ नि त अहिले त।
हो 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 अझ टिएमएस हात हातमा टिएमएस आए पछाडि नि यस्तो ट्रेडर बनाएको छ नि, मैले ट्रेडरको एक एक तपाईँको मैले यिनीहरू सो होइन, त्यो धेरै कुरा नखोलौँ।
हामीले बुझेको के हो त?
यस्तो सबैजना ट्रेडर्स भएको छ यहाँ त। कमर्सियल ब्याङ्कमा पनि ट्रेडिङ गर्ने मान्छेहरू मैले अलमोस्ट देखाएको छु। अनि साथीहरूले भन्नुहुन्छ सर्ट सेलिङ आयो भने त के होला? ए बाबा, उधारो हामीले बाई एन्ड सेल गर्न मिल्छ क्या सर्ट सेलिङमा।
त्यो भने कसले चलाउने हो त? त्यो तपाईँ उधारो बाई एन्ड सेल गर्ने भने चलाउने चाहिँ कसले? तपाईँले र मैले हो त?
बल्ल अब हाम्रो नेपालको सिस्टम त फुल्ली अटोमेटिक सिस्टम
चलाउने कसले हो भन्दाखेरि पैसा भएकाले चलाउने हो। पैसा भएकाले कसरी उँधो तलतिर झार्छन्, कसरी माथितिर लान्छन् भन्ने कुरो उदाहरण त हिजो र आज तपाईँ हेर्दै देखि।
हो, यो पुँजी बजार भनेकै यही रहेछ क्या सर है, जोसँग बढी पुँजी भयो उसैले चलाउने, उसैले हलाउने, उसैले पछार्ने।
त्यो त त्यही हो, त्यही भएर त प्रकाश दाइले
त्यही भएर हामी आम लगानीकर्ताले अब यो सर्ट सेलिङ आउने बित्तिकै हामीलाई फाइदा हुन्छ भनेर तपाईँले कुन आधारमा भन्न सक्नुहुन्छ? मसँग 50 लाख 1 करोडको पुँजी छ, भोलि तपाईँको सर्ट सेलिङ आयो भने त यहाँ त अरबौँको खेल होला त नि। अनि तपाईँ र ममा के फरक हुन्छ त्यो भोलि त्यतिखेर?
सही कुरा गर्नुभयो। हो, सर्ट सेलिङ आयो भने तपाईँ हामीले झन् बढी गुमाउँछौँ। तपाईँ हामी सोझा मान्छे नेपालीहरू अझै पनि हामी एउटै कुरा चाहिँ नर्म्स एन्ड भ्यालुमा बसेका मान्छे, हामी धेरै ओभर स्मार्ट भए पनि वास्तवमा हाम्रो साइन्टिफिक एउटा चाहिँ क्यालकुलेसन गर्न गुमाउने नै हो।
हामीले गुमाउने हो भोलि सर्ट सेलिङ आयो भनेदेखि तपाईँको र मेरो जति पुँजी छ, हामी लगानी इन्भेस्ट हामी ट्रेडिङ जति गरिरहेको छौँ, त्यो पुँजीले हामी गुमाउने नै हो भोलि सर्ट सेलिङ आए पनि। मैले चाहिँ त्यही जानेको छु है।
हेर्नुहोस् न, ए हजुर, 3 दिनमा बेच्न पाउँदा र मात्र यस्तो छ, राबासी छ भने सर्ट सेलिङ आयो भने के होला नेपालको जस्तो कन्टेक्स्टमा?
हो, त्यहाँ भने पैसा भएका मान्छेले कसरी खेलाउँछन्, कसरी थुताउँछन्, कसरी लुटाउँछन् भन्ने कुरो त्यसपछि थाहा हुन्छ क्या भोलि।
त्यो त बारम्बार फ्रिक्वेन्टली मिस्टर प्रकाश दाई said market is a speculative sector हो है भनेर उहाँ पैसा गुमाए पनि चाहिँ नगुमाए पनि कमाए पनि रिल्याक्स तरिकाले हामीसँग फेस गरिरहनु भएको छ।
त्यो भनेको
त प्रकाश दाईले बारम्बार भनिरहनु भएको छ यो स्पेकुलेटिभ सेक्टर हो, सेकेन्ड्री मार्केट, त्यही भएर तपाईँहरू आज चाहिँ 20 लाख आयो भोलि चाहिँ 15 लाख गुम्यो अथवा 25 लाख गुम्यो, टेन्सन नलिनुहोस् भनेर प्रकाश दाईले भनिरहनु भएको छ नि। भन्न खोजेको यही नै हो मार्केटको फ्युचर। तर नेपाल जस्तो कन्टेक्स्टमा मेन तपाईँको मेन स्ट्रिममा गएको एउटा टिएमएस सिस्टम त नेप्से आफै फुल्ली अटोमेटेड सिस्टम छैन। कहाँ सर्ट सेलिङको कुरा गर्नुभयो हजुर, कहाँ इन्ट्राडेको कुरा गर्नुभयो हजुर? तपाईँले एफपिओ तपाईँको चाहिँ अक्सनको सेयर भर्नको लागि त हेर्नुहोस् त, कमल पोखरीको लाइन चाहिँ तपाईँको कहाँ पुग्या हुन्छ, रत्न पार्कमा पुग्या हुन्छ। आज पनि तपाईँ हामी चाहिँ थ्योरिटिकल कुरा नगरौँ न, प्र्याक्टिकल कुरा गर्नुहोस् न हजुर। सो अहिले नेपालमा इन्ट्राडे र सर्ट सेलिङका कुराहरू, हावादारी कुराहरू अलिअलि चाहिँ 2-5 लाख 2-5 करोड रुपियाँ चाहिँ इन्डिया र चाहिँ यताउति ट्याक्कटुक्क पार्यो भनेर नेपालमा यही लागु हुनुपर्छ भनेर त्यस्ता कुराले मान्दैन। नेपालको आफ्नै नै एउटा चाहिँ केमिस्ट्री छ, आफ्नै नै एउटा चाहिँ स्ट्रक्चरिङ एउटा चाहिँ अवस्था छ, अलिकति तुरुन्त बेला भएको छैन। ल I stop here mister Prakash दाई।
त्यस्तो त प्रतिगामी होइन, त्यो के अधोगामी सोच नराख्नु नि साथी मित्र।
बल्ल हजुरले मलाई यो मेरो यो काउन्टर क्वेसन काउन्टर एउटा चाहिँ कुराहरू आउँछ कि आउँदैन भनेर सोचेको थिएँ, हजुरले ठ्याक्क गर्नुभयो। हो, म पनि पहिला त्यही सोच्थेँ क्या, तर रियालिटी is reality नै हो।
अब online आउनु अगाडि कस्तो थियो, अनलाइन आएपछि मार्केटले कत्रो व्यापकता लियो, कत्रो स्कोप लियो, कतिजनाको हात हातमा सेयर पुग्यो।
अनि I stop भन्नुभएको होइन र?
विकास क्रमलाई तपाईँले रोकेर हुन्छ? भोलि इन्टरडे सर्ट सेलिङ सब चाहिन्छ, त्यही भएर नयाँ स्टक एक्सचेन्ज चाहिन्छ, नयाँ प्रडक्ट चाहिन्छ, नयाँ चेतना चाहिन्छ, नयाँ जागरुकता चाहिन्छ।
हामी हो, हामी अगाडि बढ्ने हो सर, हामी अगाडि बढ्ने हो, पछाडि धकेलिने होइन, अगाडि बढ्ने हो।
तपाईँ विकास हुनै नदिने यत्तिकै ठिक छ भनेर बसिदिने साथी, त्यो त हुँदै भएन सर।
एउटा हुन त म साथीको कुरालाई म
होइन, you stop, you stop. Okay sir, you stop त I stop भन्दै त अघि फेरि बोल्न थाल्नुभयो।
टेक्नोलोजी अनुसार अगाडि चाहिँ बढ्नुपर्छ है।
okay I stop here, I'm so sorry sir, I'm so sorry, I stop here है। साथीहरूलाई पनि बोल्न दिएँ, म धेरै नै बोलेँ, अलिकति करेक्सन गराउनुहोस्। म पनि मेरो अलिकति इमोसनल बिहेभियरले पनि काम गरिरहेको हुन्छ। साथीहरूले ओके सर तपाईँ बढी बोल्नुभयो है भन्नुभयो भने I totally stop here. Okay sir, हजुर भन्नुहोस्।
ओके सर, फाइनेन्सबाट एक्जिट हुनुभएको हो तपाईँ?
हजुर होइन होइन सर, त्यस्तो न एक्जिट इन्ट्री कुरा नगर्नुहोस् न। हामी चाहिँ ट्रेडर मान्छे, धर्के मान्छे, हामी चाहिँ के मान्छे कसो मान्छे यो कुरा नसोध्नुहोस् न।
अनि त्यहाँ त्यो रुममा त हामीलाई गएर डेभलपमेन्ट ब्याङ्क भन्ने बित्तिकै यसलाई झार झार भन्छ त, तपाईँलाई त यहाँ अडिन दिएछ नि त आज।
झार्नुहोस् न त, झार्नुहोस्। त्यो क्लबमा नआएर मेरो केही एक रुपियाँ नै केही हुन, झार्नुहोस्। तपाईँ त्यस्तो एउटा रिभेन्ज लिनुहुन्छ भने झार्नुहोस् त, मलाई आउटै गर्नुहोस्, डजन्ट म्याटर।
होइन, त्यो भनेको होइन, तपाईँहरूकै स्वर पनि सुनेको हो क्या हामीले, यसलाई झारौँ यसलाई झारौँ यसलाई नराखौँ, हाम्रो विरोधीलाई नराखौँ भनेर तपाईँहरूकै स्वर पनि सुनेको हो।
त्यो त सही हो, सही हो, ओकेले भने हो, भने
म पनि फाइनेन्सकै
तपाईँ ओके,
हो, ओकेले भने।
हो है सर, फेरि मैले चाहिँ मलाई म पनि हो है फेरि उताको त्यसरी नै।
तपाईँले
झारु झारु झारु, यो हाम्रो विरोधी आयो भनेर झारु भनेर लखेट्ने तपाईँहरू नि हो। तपाईँहरूलाई त यहाँ त कसैले केही भनेको छैन, बोल्नु भएको छ मजासँगले। त्यहाँ चाहिँ जाँदा किन बौला कुकुरले टोके जस्तो टोक्न थाल्नुहुन्छ?
म के गर्नु त अब? तपाईँ हजुरै भन्नुहोस् न, हजुर यो गर्नुहोस् भन्नुहोस्, म त्यही गर्छु। ल हजुरै भन्नुहोस्, म के गरौँ त अब? ल भन्नुहोस्, हजुरै भन्नुहोस्, म के गरौँ त? ल अब म यहाँ आएँ, अब के गर्नु?
त्यहाँ पनि हामीलाई बोल्ने वातावरण मिलाउनु पर्यो नि, तपाईँले जसरी बोल्नु भएको छ यहाँ।
हजुरको नाम के भन्नुहोस् त?
हो, एकदम ठिक भन्नुभयो, हो, एकदम ठिक भन्नुभयो।
हजुरको नाम के भन्नुहोस् न, म थाहै छैन, यत्रो छ माथि स्पिकर प्यानलमा। हजुरको नाम के हो भन्नुहोस् त हजुर?
मेरो अब भनेर छ।
अब हस् हजुर, हस् हस्, हजुरको कुरालाई मैले मध्यनजर राखेँ, हजुरको कुराहरू पनि उ गर्छु। हुन्छ, हस्, thank you so much हजुर।
यति ठुलो प्रेसर नदिनु न।
हामी त त्यहाँ गएर बोल्यौँ भने ब्लकमा परिन्छ होला भनेर बोल्न पनि डर लाग्छ क्या, तपाईँको जस्तो छाती खुलाएर त्यहाँ बोल्न सकिँदैन क्या।
हस् हजुर, मैले भनिसकेँ सर, मैले हस् भनिसके
होइन, त्यो चाहिँ फरक
ओके सर,
पछाडि मैले
फरक फरक
एकैछिन है।
रियलाइज गरिसकेँ भने पछाडि हजुर
सिनारियो हुँदो रहेछ क्या त्यो। अब
ओके सर,
नआउनुहोस् न, त्यही कुरालाई किन ठुलो इस्यु बनाउनुहुन्छ?
एलदरबारमै बोल्दै गर्दा पनि मैले अब जहिले पनि पोजिटिभ कुरा गर्ने मान्छे होइन, म जहिले पनि पोजिटिभ कुरा गर्ने मान्छे एलदरबारमै सधैँभरि पोजिटिभ गर्दा गर्दै नि ए जाने बित्तिकै माथिबाट तलतिर झारे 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 झारे, आखिर मैले मेरो कारणले गर्दाखेरि मार्केट तपाईँको कहाँ मैले बिगारेँ, कहीँ कतै के छ त इक्जाम्पल केही छ त?
सुन्नु त। ओके सर, ल सुन्नुहोस् है एउटा कुरा। ओके सर। अँ हो।
मैले 10-20 एउटा स्क्रिप्टको नाम लिएर मैले के असर हुन्छ त मलाई?
अब त्यो पुरै तपाईँको रिमुभै गरिदिने क्या। अब त्यस्तो त त्यो कस्तो मान्छे भयो।
ओके सर, एउटा कुरा मैले बोलिहालेँ। ओके सर, सुन्नुहोस् है एउटा कुरा। जस्तो एउटा चाहिँ यो मेरै एउटा साथी, अब तपाईँको त्यो फाइनेन्स 5000 लेखेर एउटा आइडी थियो, उसले चाहिँ धेरै कुरा बोलेको थिएन कि उसले के मात्रै भनेको थियो भने हिजो यो फाइनेन्स यो के अरे नेपाल फाइनेन्स यति किन घट्यो भनेको त उसलाई बलकै हान्ने कि उसले सुन्नै पाएन क्या। अनि यस्तो पनि गर्नु चाहिँ भएन, यो चाहिँ एकदम नकारात्मक कुरा हो होइन सर। हामीले पनि फाइनेन्स किनेका छौँ, फाइनेन्समा छौँ, अरू पनि छ होइन। ओके सर, त्यो तपाईँहरूको त्यो मोडर्नमा बसेकाहरूलाई चाहिँ भन्ने हुन्छ है, बिचरा त्यसरी चाहिँ बलक गरेर राख्नु राम्रो होइन। हामी सबै साथी हो, हामी सबै नेपाली हो।
यस्तो हुन्छ क्या सर, कहिले काहीँ यस्तो हुन्छ क्या सर, एकै मिनट सुन्नुहोस्, धेरै साथीहरूलाई बोरिङ भयो होला, खालि ओके सर कराइरहनु भएको छ भनेर। कहिलेकाहीँ मकै पिस्दा फेरि घुन पनि पिसिन्छ, बिचरा घुनको केही दोष थिएन होइन।
हुन त भइसकेको छ है, हुन त भइसकेको छ।
त्यहाँ साथीहरूले क्वेसन के गर्नुहुन्छ, सर एनएफएस किन नबढेको, सर जिएफसिएल के भएको, यसमा टेको लगाइदिनुहोस् न। यो त तपाईँको यस्तो चाहिँ तपाईँको थर्ड क्लास क्वेसन, एउटा त्यहाँ तपाईँको एउटा चाहिँ ले म्यानले भन्दा पनि तल्लो स्तरको म्यानले गर्ने चाहिँ क्वेसन गरे भएर त्यस्तो मान्छेहरूलाई हटाउँदा फेरि कहिलेकाहीँ है मिस्टेकली साथीहरूलाई अलिकति केही अलिकति अवस्था आएको होला गाह्रो साह्रो।
त्यही त रुकुममा सुन्नु, रुकुममा उसले मात्रै हजुरको एनएफएस 30,000 किता चाहिँ होल्ड गरेर बसेको मान्छे, उसलाई हिजो तपाईँको फाइनेन्सबाट चाहिँ ब्लक गरिदिएको छ क्या। अनि यस्तो यस्तो गरिरहेको हुन्छ कि त्यहाँ अलिक राम्रो भएन भन्नु खोजेको मात्रै हो, गर्ने नगर्ने त्यो तपाईँहरू कुरा हो, त्यति हो मैले भने ल।
महाराजाले हिजो क्लब हाउसमा भन्थ्यो नि, भोलि बिहानै पहिलो आवरमा एनएफएस र के अरे जिएफसिएललाई म सर्किट लगाइदिन्छु भनेको थियो त, खोइ त लगाएँ। त्यो उनले भनेको कुरा नै हामीले नलिने, बिचराले सोध्ने प्रश्न नपाउने, उनले नै म्यानिपुलेट गरे हो मेन त।
ए सर, कुनै पनि व्यक्ति यस्तो गरे नभएर छोडिदिनु, त्यो कुरा छोडिदिनु। मार्केट आफैमा एकदम डाइनामिक छ होइन। मार्केटले एउटा चाहिँ कुनै व्यक्तिको एउटा कुरालाई मान्नुभन्दा पनि होल पब्लिक सेन्टिमेन्ट, मासको सेन्टिमेन्टलाई उसले चाहिँ के त मान्छ क्या मार्केटले होइन। सो यस्ता कुरा तपाईँहरू स्मार्ट हुनुहुन्छ भने यस्ता कुराहरूमा तपाईँले धेरै टाउको किन दुखाउनुहुन्छ, मजाले उ गर्नुहोस्, अरू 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 कुराहरू गर्नुहोस् न, केही नलेजहरू इन्हेन्स गरौँ।
ए भयो के ओके सर, भयो, कस्तो यार।
न मैले नजानेको कुरा जस्तो सिसा सरबाट मैले धेरै कुरा सिकेको छु, ए यस्तो पनि हुँदो रहेछ है। जस्तो हाम्रो निर घिमिरे सरबाट पनि मैले धेरै सिकेको छु, प्रकाश दाईबाट मैले फन्डामेन्टल हाम्रो लाइफमा युज हुने फन्डामेन्टल कुराहरू पनि धेरै सिकेको छु, त्यो अरू साथीहरूबाट पनि सिकेको छु, मैले परिवर्तनजीबाट धेरै सिकेको छु। सो अलिकति थाहा हुने कुरा, अलिकति तार्किक कुराहरू गरौँ होइन। अब मार्केट त यस्तै हो सर, घट्छ बढ्छ। I stop here.
होइन, आफ्नो कुरा गर्दा गर्दै पनि तपाईँको त्यहाँ हामी बोलिरहेको छ, कसैले चित्त बुझ्दो रहन्छ। अब मोडरेटरमा भएको साथीले सिधै नकआउट तलतिर ब्याक टु the के बागमती भन्ने स्टाइलले फ्याँकिदिने क्या। अब एल दरबारमा पनि हिजो अस्ति म बोल्दै मैले आजसम्म नेगेटिभ कुरो केही गरेको छैन। म राजु दाई होइन, हाम्रो प्रकाश सर अनि सबैजना यहाँ बोल्ने सरहरूको म अन्धभक्त फ्यान हो। 2021देखि म यहाँहरूको कुरा सुनिरहेको थिएँ, बोलिरहेको सधैँभरि। म आजसम्म कहिले जे होस् कम बोल्ने मान्छे, म थोरै समय आएर आफ्नो टाइम सेड्युलको अनुसार थोरै बोल्ने मान्छे, तर हिजो बोल्दा बोल्दै फ्याँकेको फ्याँके फ्याँके फ्याँके। आखिर मैले नेगेटिभ कुरो कहिले केही जिन्दगी गरेको छैन मार्केटमा।
उता फ्याँकेको उतै गएर भन्नुहोस् के थ्या कस्तो वाक्क लगाएको यत्तेरिकी त्यो अघिदेखि एउटै कुरामा दिमाग खराब गराउँछ।
दुखेसो जति सबै ओकी सरलाई पोख्नुहुन्छ, ओकी सर पनि तपाईँ ब्लाइन्ड सर जस्तै हो।
कस्तो
म पनि साह्रो म चाहिँ पोर्टफोलियो हेर्नु भयो भने अहिले त 5 लाख यही
तपाईँ यत्रो देखि
ए मार्केटका
म सिम्पल
पनि किन
कुरा गर न केटा
मान्छे
सरले क्वेसन गर्नु?
हो।
धेरै नछौँ।
तिमीहरू यार के यार तनाव चाहिँ मार्केटका कुरा गर, राम्रा ज्ञान गुणका कुरा गर, प्रकाश सरसँग सल्लाह गर,
वाक्क लाउँछ नि यार।
मान्छेले यहाँ व्यापार बिजनेस घटेर दिमाग खराब भएको छ यार, खालि ल्याङ ल्याङ नगरौँ न यार साथीहरू।
परिवर्तन सरलाई भन, परिवर्तन सरलाई सोध, प्रकाश सरलाई सोध,
ए साथी हो, मार्केटको कुरा गरौँ न, के कुरामा अड्किरह हो?
सोध त।
थेट।
नि म चाहिँ बस्दिन्थेँ, ओके सर, एकछिन तल जान्थेँ, यो लम्पसार भएर।
म बस्दिन्थेँ।
Prakash sir, now the floor goes to you, please start yourself.
Good Prakash sir हो, ठिक छ। ल प्रकाश दाई, प्रकाश सरले प्रकाश दाईको पालो भन्नुभएको छ, हजुर बोल्नुहोस्।
एउटा गुड न्युज भन्ने भने एमालेको एउटा गुड न्युज भने पोलिट ब्युरो बैठकबाट हाम्रो पार्टीले राम्रो काम गरे बापत सेयर मार्केट बढाएको छ भन्ने खालको एउटा पोजिटिभ भाइब खालको एउटा विज्ञप्ति एमाले जारी गरेछन्। त्यसले थोरै मार्केट बाउन्स ब्याक हुने सहयोग गर्छ कि भन्ने झिनो आशा राख्न सकिन्छ।
होइन, पोजिटिभ छ सरकार, सबै पोजिटिभ छ, एमाले मात्रै होइन, यो अहिले गठबन्धन सरकारै पोजिटिभ छ सेयर मार्केटप्रति।
होइन, अब यो अस्ति जुन बढ्यो नि 125 कति बढ्यो, अब त्यसलाई त यताउति गरेर त ग्याप त गर्छ नि त हो मार्केटले, अनि त्यो बढ्या बढ्या त कहाँ हुन्छ त नि।
ए हजुर एकदम ए हजुर पोजिटिभ त म छँदै छैन, अहिले चाहिँ सर्ट टर्म फ्लक्चुएसन मात्रै हो। हजुरहरू किन ट्रेडर हो भने चाहिँ यसो चित्त दुखाइ मात्रै हो। एक्सेसिभ लिक्विडिटी बजारमा छ, हेर्नु सेन्ट्रल ब्याङ्कले तानेको तानै छ, Mother of the stock market is liquidity. Warren बफेटले त्यत्तिकै भन्नुभएको छैन। Mother of stock market is liquidity. Liquidity is छ, सेन्ट्रल ब्याङ्कले तानेको तानै छ
ए ओकेजी, यसो तल मेसेज पनि पढ्ने गर्नु त।
होइन।
तपाईँले ओकेजीले मेसेज पढ्न पर्यो। तपाईँको बारेमा सयौँभन्दा बढी नेगेटिभ मेसेज आएको छ, विचार गर्नु र हजुर बोल्ने बित्तिकै भाइब्स बिग्रिन्छ अरे, मुड बिग्रिन्छ अरे। तल मेसेज पढ्दै गर्नु त ओके सर।
अब ओके बोल।
ओकेले मिलाएर झार्न खोजेका हुन् यिनले। 70% बेचे, मसँग 30% मात्र बाँकी छ भन्दै थिए दिउँसो। अब यिनले सकभर झरोस् भन्ने चाहन्छन्। यिनले बुझी बुझी बुझ पचाएर चाहिँ सकभर नेगेटिभ कुराहरू गर्छन्। त्यो पछि ओकेजी चाहिँ यो नेगेटिभ कुराहरू गरेर तलै झर।
सर म नेगेटिभ सुन्नु, simple basic norms value, excessive liquidity, lowest interest rate, remittance भनेको अहिले दसैँ तिहार चाडबाड तिहार तिज हो भने यो बेसिक नर्म्स बेसिक।
तिमीले त्यही भने होइन अघि? अघि त्यही भने हो कि होइन भन त राजा? बेचिसक्यो भने हो कि? ल ल भन त, ल भन त, बिहा अघि दिउँसो के भने तिमीले?
म त ट्रेडर हो सर, म त भनेको म त ट्रेडर हो क्या।
70% बेचे, मसँग 30% मात्रै बाँकी छ भनेर झार्न खोजे होइन तिमी?
हो, अहिले पनि भन्छु म ट्रेडर हो।
हो कि होइन भन? हो ल।
भोलि म आफूले बेचेको मूल्यभन्दा भोलि म 10% माथिमा नि के, म त ट्रेडर हो क्या सर। ट्रेडरसँग तपाईँहरूले कम्पेयर नगर्नुहोस् न।
सबै साथीहरूलाई भन न, अहिले पनि सबै म बेचेर बसिरहेको छु 70%, मसँग 30% भन्दा छैन भन न।
होइन, अहिले पनि म भन्छु म चाहिँ ट्रेडर हो।
ओके भाइ, एकचोटि कमेन्ट हेरिदियो अरे। कमेन्ट तिम्रो बारेमा धेरै नराम्रो कमेन्ट आएको छ, एकचोटि कमेन्ट हेर त। तिमीलाई ब्लकै हानिदियो भनेको छ तलबाट, हेर विचार गरेर।
सबै यस्ता सानतिना कुरा नगरौँ, म बोल्न मिल्दैन, म बोल्नुपर्ने भयो, सबैलाई प्रोडक्टिभ कुरा गरौँ। ओकेले झारेर पनि झार्दैन, दिनेशले झारेर पनि झार्दैन, प्रकाशले झारेर पनि झार्दैन, इन्डेक्सले झारेर पनि झार्दैन, नेपाली झारेर पनि झार्दैन, महाराजाले झारेर पनि झार्दैन, एउटा मार्दैन है। गर्नुहोस्, यो अरू कुरा आफ्नो गर्नुहोस् साथीहरू, सबैलाई बस्नु भएको छ। नेपाली सर खै कहाँ हो तपाईँ? तपाईँहरू लिड गर्नु पऱ्यो, नयाँ नयाँ साथीहरूलाई बोलाउनु पऱ्यो, अलिक ठुलो चिजमा चाहिँ डिस्कसन हुनु पऱ्यो कि है। ल प्रोडक्टिभ कुरा गरौँ साथी, छोडिदिउँ अरूको, अरूले जे गरे हामीले त्यही व्यवहार गर्ने नि होइन। सबैलाई यहाँ हाम्रो राजु मास्टर साहबको उसमा स्वागत छ होइन।
म सिसा सरलाई एउटा क्वेसन, सिसा सर अब यो हजुरको भदौको
सबैले आफ्नो भइरह्यो। म बोल्दिनँ सर, म बोल्नै नमिल्ने ठाउँमा छु, मलाई यो अनप्रोडक्टिभ गफ भएको भएर सुन्न नि मजा नआएर मात्रै बोलेको
अनि ठिक छ, म सिसा सरले मिल्छ भने एउटा कुरामा राखिदिनुहोस्। भदौको आज त्यहाँ 19-20 भयो, भदौको लास्टमा पनि ब्याज दर घट्छ कि के गर्छ, हजुरले यसो हिन्ट्स दिनुभयो भने हामीलाई सजिलो हुन्थ्यो।
छैन सर, बोल्नै मिल्दैन, म घर आउँदा बोल्दिनँ। त्यो एक दिन अगाडि पनि थाहा हुँदैन सर, अल्कोले त्यही दिन डिसिजन गरेर पब्लिस गर्न पठाउँछ, अरू सब गफै
यस्तो इनसाइडर कुराहरू नसोधौँ न यार।
होइन। इनसाइडर होइन त थाहै हुँदैन, त्यही दिन बिहान या अघिल्लो दिन साँझ चाहिँ मिटिङ बसेर अर्कोले के गर्ने भनेर डिसिजन गर्ने हो। हामीले अर्कोलाई कहिले सोध्दैन सोध्दैनौँ के डिसिजन गरेको भनेर, पब्लिस गरेपछि थाहा भइहाल्छ।
ओके ओके सर,
त्यति
राजाको दरबारमा बसेका केटाहरू त्यस्तै त्यस्तै चाहिँ सिकेर आएका हुन्छ नि, या ओके जस्तै यस्तै महाराजाका दरबारका चाहिँ के भन्थे नि त्यो बन्ठुले, त्यस्तै जस्तो नगर न ओके भाइ, अलि संयमित भऊ, इज्जत गर,
हजुर एकछिन नबोलिदिनु न।
छोड्नु, त्यसो नगरौँ, अरू कुरा गरौँ न, अरू
अनुशासित भएर बोल न।
ओके सरले
हस् हजुर, हस् हजुर,
गरौँ न।
एक्सेस
माफ
प्लिज ओके सर नबोलिदिनु न।
लिक्विडिटी छ भन्ने अनि ब्याज दर बढ्छ कि घट्छ सोध्ने, फेरि के प्रश्न हो यो?
त्यही त, मैले अघि सानो क्वेसन सोद्धाखेरि स्कुलिङको कुरा आयो।
हस् हजुर, हस्। ओए कृष्ण भुषाल गदा साला आइजे माथि त मसँग बोल्न। सबै सरहरू, सिसा सरहरू एउटा चाहिँ कर्पोरेट एउटा चाहिँ संस्थामा काम गरिरहनु भएका साथीहरूले त प्रकाश दाईहरू, परिवर्तनजीहरू, नेपोली दाईका यस्ता साथीहरू त सुन्नु, निर सर इभन हाम्रो कुरा सुनिरहनु भएको छ भने त खाते माथि आइज कुरा त साला डाँका गाला फुट्ने गरेर साला माथि आइज कुरा गर् त, राम्ररी कुरा गर, मलाई गाली गर्न,
ओके ओके नबोल्नु,
ए
साथीहरूलाई कुरा नगर्न।
ओके त्यसो नगरौँ।
ओकेजी तपाईँ आज ओकेजीले के हो, दारू खाएर आएको हो कि क्या हो?
मैले सबैलाई म्युट गरेँ है, सबैजना यो रुमको डिसिप्लिनमा बसौँ है, च्याट लेख्ने पनि माथि बोल्ने पनि। मेरो घरभित्र आएपछि चाहिँ मेरो घर चाहिँ जुत्ता लगाएर जान पाइन्न कि, अर्का कहाँ चाहिँ पाइन्छ होला होइन। मेरो घरभित्र चाहिँ छिर्दा जुत्ता लगाएर जान पाइन्न, त्यस्तै यो घरभित्र चाहिँ गाली गर्न पाइन्न है। नगरौँ, च्याटमा पनि नगरौँ, यता पनि नगरौँ। ए खै मोडरेटर लौ न यार, म व्यस्त छु कि यार, लौ न।
ओके भाइ, तिमीले चाहिँ त्यही कमेन्टमा गएर लेख, कमेन्टमा गाली गर्नेलाई यहाँ चाहिँ नगराउ त यार, यहाँ सबै हामी परिवार फ्यामिली सबैले सुन्छन्। यो एयरफोन लाउनु पर्ने भयो तिम्रो कुरा सुनेर। ल त त्यस्तो नगर।
यो ओके सरले ग्रुप नै भाँड्नु भयो क्या, उतै गएर तलुवा चाट्नुहोस् है। ओके सर जानुहोस्, तपाईँ यहाँ नबस्नु, तपाईँ भएर चाहिँ यहाँ लफडा भयो, जानुहोस् उतै गएर तलुवा चाटे हुन्छ।
म निस्केँ है साथीहरू, यो सुन्नै नआउने चिजहरू म भयो क्या। यो सबैजना किन ओके किन पछि लाग्यो त, छोडिदिउँ न हामी, ओके भन्दा बेटर हो भने तपाईँहरू उहाँको कुरा छोडौँ न, प्रोडक्टिभ कुरा गरौँ न।
ल ल, नेपोली सरले चाहिँ अब त्यो रुमलाई चाहिँ कुरा डाइभर्ट गरेर चाहिँ अब नयाँ सिराबाट लैजानु पर्यो। नेपोली सर, यहाँ हामी यो राम्रो कुरा सुन्न आएको, झन् यो के के गन्जागोल गन्जागोल यस्तो बिजोग पो भयो त।
एउटा सरले भन्नुभएको थियो नि, सरकारले राम्रो कुरा पोजिटिभ कुरा ल्याएछ भन्दैछ। पोजिटिभ त सरकारले अब सधैँ पोजिटिभ कुरा ल्याउँछ। सरकार चाहिँ लगानीकर्ता मैत्री छ, अब लिक्विडिटी पनि चाहिँ फालाफाल छ, ब्याङ्कहरूले फोन गरिरहेछन् सबैलाई। यो मार्केट चाहिँ बढ्ने नै हो। इन्भेस्ट गर्ने व्यक्तिहरू पनि अहिले ट्रेडरको रूपमा आएको भएर अलि तलमाथि भइरहेछ, 10-15% पाउने बित्तिकै बेचिरहेछन्। त्यो भएको भएर तलमाथि हो, मार्केट चाहिँ बुलिस्टै हो। अब सुरु सुरुमा मान्छेलाई तर्साउँछ, झस्काउँछ। हामी त 3000 3200मा पहिल्यै फसेर बसेका मान्छे हौँ। अब 1800 आए पनि पहिलाकै ठाउँमा आएर बसे पनि हामीलाई कुनै समस्या छैन। तैपनि मार्केट चाहिँ बुलिसै छ साथी हो, आत्तिन पर्दैन, नडराउनुहोस्। आफ्नो पैसा छ भने लगानी गर्नुहोस्। ऋण खोजेर हाल्ने, बाँकी किन्ने, ब्रोकरलाई दिन पर्ने भएपछि चाहिँ अब बेच्नै पर्यो। अझ 3-4 दिन त ब्रोकरले चाहिँ अत्याउँछ। त्यही हो मेरो कुरा।
यो पहिलाको इतिहास नदोहोरियोस् भन्ने चाहना, यो तिजदेखि दसैँसम्म अलिकति साइडवेजमै बस्छ मार्केट, अलिकति प्रेसरमै रहन्थ्यो पहिला पहिलाको हिस्ट्रीहरूमा हेर्दाखेरि। यसपालि चाहिँ सायद त्यस्तो नहोला कि मार्केट बाउन्स ब्याक भएर अलिकति बुलिसमै जाला कि भन्ने मैले आशा लिएको छु। किनभने लिक्विडिटी अहिलेको अवस्था अनि चारतिर अलिकति फालाफाल भएको अवस्था र सहज भएको अवस्थाले गर्दाखेरि मान्छेले लगानी भित्राउँछन् कि, किनभने सेयरै बेचेर अहिले सपिङ गर्न पर्ने, दसैँ खर्च मान्न पर्ने छैन, रेमिटेन्स भित्रिहाल्छ पैसा जति पनि फालाफाल भएको हुनाले अहिले त्यो पुरानो इतिहास नदोहोरिकन मार्केट अलिकति दसैँ अगाडि नै अलिकति पहिलाको हायर हाई गराउँछ कि भन्ने मैले आशा लिएको छु साथी।
ब्याङ्कहरूले मुद्दतीमा यति सस्तो ब्याजदर होइन, ब्याजदर भनेको मैले इतिहासमा पहिलोचोटि देखाएको छु। पहिला चाहिँ 8% 10% त पाइन्छ, एक है 12% पाइन्छ भन्थे, अहिले 3-4% 5% छ।
यो तेस्रोचोटि हो है, यो तेस्रोचोटि हो मलाई थाहा भएको,
हजुर,
यो तेस्रोचोटि हो है मलाई थाहा भएको यस्तो रेट।
धेरै धेरै समयपछि ग्याप हो यो, धेरै समयपछि हो। अब तपाईँले थाहा पाउनु होला, मैले भनेको छु नि त, मैले थाहा पाएको भन्ने कुरा हो यो। त्यो भएको हुनाले चाहिँ यो धेरै अब पैसा मान्छेले के को लागि गर्छ, पैसा ब्याङ्कमा थुपारेर ब्याज आउँदैन, नआएपछि अलिअलि भए पनि सेयरमा दुई पैसा आउँछ कि भन्ने कुराहरू हो, अन्यत्र लगानी हो। अहिले चाहिँ जग्गा जमिनमा लगानी भन्दा पनि सेयरमा सेफ देखाएका छन् सबैले। यथार्थ कुरो हो। अब निर्माण व्यवसाय पनि हो एउटा, निर्माण व्यवसायतिर लगानी गर्न डराउँछन्। अब त्यहीँका मान्छेहरू व्यवसायी जुन चाहिँ हार्डवेयर व्यवसायीहरू पनि सेयरमै लगानी गर्नुपर्छ या खोइ यता घरसर बनाएका छैनन्, यहीँ सजिलो दुई पैसा आउँदो रहेछ भनेर ट्रेडिङ गरेको देखिएको छ क्या। त्यो भएको भएर सरकार मेन भन्ने कुरो सरकार मैले हामीले बारम्बार यम अधिकारी भन्दै महाप्रसादलाई गाली गरे गर्थ्यौँ प्रत्येकचोटि। अब नि बिहान उठ्दा होस् बेलुका होस्, अहिले यम अधिकारीको कुरा आएको छ, आएको छैन भनेपछि कति पोजिटिभ छ तपाईँको चाहिँ यो राष्ट्र ब्याङ्क भनेपछि त्यहाँ सबैले बुझौँ, सरकार त्यत्तिकै पोजिटिभ छ। यस्तो बेला पनि हामीले यो अब बेरिसतिर जान लाग्यो, यता जान लाग्यो भन्दै यो उचालिएको यस्ता गफ भनेको चाहिँ यो राम्रा कुराहरू होइनन्। त्यो भएर हामी सबै पोजिटिभ गरौँ, थोरै तलमाथि आए पनि धेरै माथि जान्छ। यही अनुसारले चाहिँ सबैले गफ गरौँ न साथी हो, पोजिटिभ फिलिङ गरौँ, पोजिटिभ हिसाबले गफ गरौँ भन्ने मेरो मान्यता हो है।
फेरि मार्केटको दायरा नै यति फराकिलो भइसक्यो, दिनमै 5 देखि 7 लाख टिएमएस एक्टिभ भएर मान्छेहरूले कारोबार गर्दो रहेछ। भनेपछि यो यत्रो एक्टिभ कारोबार भएको हुनाले 50-100 अङ्कको स्विङ स्वाभाविक हो। 100 अङ्कले घट्नु, 100 अङ्कले बढ्नु अहिले चाहिँ नर्मल लाग्न थालिसक्यो भनौँ न। पहिला पहिला 20-30 अङ्क, 30-40 अङ्कको अप एन्ड डाउन स्वाभाविक लाग्थ्यो भने अब 70-80, कहिले कहिले 100, यो चाहिँ स्वाभाविकै लाग्छ, स्विङ हुनु स्वाभाविक हो। तर यसको अर्थ 100 घट्दैमा मार्केट घट्ने भन्ने नै हुँदैन। 100 त्यो अनुसारले पनि त बढ्यो अस्ति होइन, त्यो अनुसारले अब चाहिँ यस्ता ठुला ठुला क्यान्डलहरू देखिन्छन् होला। तर समग्रमा अब यो 3200 3300 भन्दा पनि यस्तो ठुल्ठुलो खालको स्विङ भएपछि त मार्केट धेरै माथि 5400को माथि त यसले पुऱ्याउनै पर्ने हो। अब यति हो कि कति महिनाभित्र लान्छ, 4-5 महिनाभित्र लान्छ कि एक वर्ष लाग्छ भन्ने कुरो हो, तर मोमेन्टम चाहिँ फुल्ली बुलिस नै देखिन्छ।
होइन, दुईटा कुरो
ल दिनु दिनु।
ट्रेडरको माइन्डसेटले गर्ने मान्छेको कुरो अर्कै हुँदो, अर्कै पाइने रहेछ होइन। इन्भेस्टरको माइन्डसेटले गर्ने कुरो अर्कै पाइने रहेछ।
भनेपछि अब हामीले चाहिँ कसको कुरो पत्याउने भन्ने मात्रै कुरो रहेछ क्या यहाँ। तपाईँ ट्रेडरले भन्छ भोलि बजार अब 2200, 2400, 2500 भनिरहेको छ, टार्गेट दिइरहेको छ। इन्भेस्टरले भन्छ अब यो मार्केट त 5000 जान्छ, 6000 जान्छ भन्छ होइन। अब मेन नयाँ लगानीकर्ता जो जोडिरहेका छन्।
होइन हरि सर, दुई वचन बोलिदिनु, एलेक्सको लागि बोलिदिनु आज।
माथि आएर।
ल एलेक्सको लागि बोलिदिनु सर, म तपाईँको लागि कति लड्छु होइन हरि सर, अरूसँग।
एलेक्स दाइ आजको मार्केटको बारे भनिदिनु न।
आजको मार्केट ट्रेडिङ भएको पहिल्यै थाहा थियो मलाई, प्लानिङ छ भनेको। ट्रेडरको आज हाबी अस्ति 100 मैले तिमीहरूलाई पहिल्यै भनिदिइसकेको थिएँ त, जब 114 अङ्कले भन्ने बित्तिकै यो ललिपप दिन आएको भनेर भनिदिएको होइन मैले, ललिपप देखाउन आएको।
दाइ भोलि पनि यस्तै हो?
तेरिका एउटा म बोल्छु, म साह्रो र म बोल्नु पर्थ्यो, ललिपप दिन आएको, ललिपप दियो गयो भनेर म त्यही रुममा दिएको, नभन्दा त्यही भयो। हिजो सबैले अर्कै क्यान्डल भने होइन क्लब सबैले, मैले हेरेको सुटिङ स्टार क्यान्डल हो, मार्केट भोलि घट्छ घट्छ, तर कति अङ्कले घट्छ मलाई थाहा छैन भन्थेँ मैले होइन। घट्न त 100% मैले 50 अङ्कले घट्छ भने अस्ति मैले भनिदिइसकेको थिएँ, 51 अङ्कले हिजो घट्छ भनेको, तर आज घटा त हिजो नघटाइकन हिजै घट्छ भनेको मैले, हिजै 51 अङ्कले घट्छ भन्दा तर आज घटायो।
भोलि चाहिँ कस्तो के हुन्छ होला?
भोलि तँलाई के लाग्छ?
त झन् भोलि त झन् बिहिबार हो।
अँ हो त, के लाग्छ, किन्ने कि बेच्ने? तिमीलाई बेच्नु मन छ कि किन्नु मन छ ल भन।
भर्सक त किन्नै मन छ नि।
अनि ल किन्नु मन छ कतिलाई छ?
बुझिनँ दाइ।
भोलि बढाइ, भोलि बढ्छ, भोलि बढ्छ मार्केट भयो। सेयर चाहिँ नकिन, भोलि मार्केट बढ्छ, सेयर चाहिँ नकिन।
अघि यहाँ केटाहरू रोइरहेको थिए, एलेक्स दाइले डुबायो मलाई भनेर। के हो कुरो दाइ?
भन्नु न, कहिले डुबाएँ मैले?
अब तपाईँलाई
के मैले सेयर किन भनेर डुबाएँ कि सेयर बेच भनेर डुबाएँ?
किन भन्नु पर्यो, अब बढ्छ भन्नु पर्यो तपाईँले।
एलेक्स दाइको एउटा बानी चाहिँ मनपर्छ क्या दाइ,
कहिले भनेर मैले अहिलेसम्म
होइन, मैले एउटा एलेक्स दाइलाई एउटा कुरो सोध्नु सोध्नु लाग्यो कि यहाँ धेरै बेर सुने मैले।
स्क्रिप्ट भन्नुहुन्न क्या।
हेलो,
बोल्नु सर, बोल्नु, हजुरहरूलाई welcome छ बोल्न, तपाईँहरूलाई यो रुममा बोल्नु welcome छ।
हजुरले
अझै मैले इन्भाइट अझै गरेँ, मान्छे मैले इन्भाइट गरेको गरेछु।
अहिले चाहिँ सुन्नुहोस् है, मैले एउटा कुरो सोधेँ हजुरलाई है, यो मेरो प्रश्न। हजुरले मार्केटको ट्रेन्डिङ कुरा त गर्नुभयो होइन, यो ट्रेन्डको मार्केट छ, मार्केट चाहिँ अब घट्छ भन्ने भन्दै गर्दाखेरि जस्तै मार्केट त सरासरी हेर्दा त मार्केट अप ट्रेन्डै भन्ने बुझिया छ होइन अहिलेसम्मको हाललाई। तर यो अप ट्रेन्डिङ टाइममा चाहिँ मार्केट घट्छ भन्नेतिर लाग्ने हो कि हामी?
मार्केट हेर्ने होइन र तपाईँले स्टक हेर्नुहोस्। तपाईँलाई सधैँ मैले के भन्छु, स्टक हेर्नुहोस्, मार्केट नहेर्नुहोस्।
सुन्नु न, हाम्रो हो त्यो म मेरो क्वेसनै त्यही हो तपाईँलाई। हामीले त स्टक हो नि त हेर्ने, मार्केटको कुरा त किन जोड्न पर्यो र यहाँ भन्न खोजेको कि।
अनि चारकिते भाइ तिमी पनि बोल, के बोल्नु छ बोल।
तपाईँले दुईजनालाई डुबाउनु पर्यो, एउटालाई भन्नु पर्यो तपाईँले किन्नु भनेर मार्केट बढ्छ भन्नु पर्यो, अर्को रुममा गएर तपाईँले मार्केट घट्छ भन्नु पर्यो। अब दुईटामा एउटा चिज त मिल्ने भयो, तर दुईतिरै मान्छेले घाटा खायो अरे।
कसलाई भने चारकिते भाइ भन्नु, कसलाई भने भन्नु?
कसलाई भन्यो भन्, लेखेर राख, घाटा खाएको मान्छेको पैसा पूर्ति गरिदिन्छु।
होइन होइन, एलेक्स दाले भनेर किन्ने हो र बेच्ने हो र एलेक्स दाइ?
होइन, दाइले दुईटा रुममा गएर दुईटा कुरा गर्नुहुन्छ अरे, यहाँ घट्छ भनिदिनुहुन्छ, के अरे बढ्छ भन्नुहुन्छ अरे, फेरि अर्को येलो दरबार कहाँ गएर घट्छ भनिदिनुहुन्छ अरे।
एल्दरबार मलाई मतलबै छैन भाइ, म एल्दरबार नगएको कति भयो कति। तपाईँ तिमी जस्तो कुरा म दैचुरो कुरा गर्दै गर्दिनँ त भाइ।
यसो हो कि समरहरू।
एलेक्स दाई भनेको म अहिले किन भनेको स्टोरमा कोही घाटा खाएको छ नि आयो मलाई नाफा भएको मलाई अहिलेसम्म दिएन, सबैले नाफा खा। तर मैले सबैले मलाई अहिले 17 जोतो जुत्तै पठाइदिइसक्यो भाइ।
त्यो कुरा
मैले जुत्ता चल्न त कति त्यसलाई साइज भन्दा मलाई 17 जोतो जुत्तै पठाइदियो कोरियाबाट। अहिले
दाइ हिजो 7 17 भयो,
17 पठाइदिइसक्यो भाइ यार, कस्तो यार लिनु जाने।
दुईटा गऱ्यो भने त दाइ 16 हुने होला नि त, 8 जोर होला नि त, जुत्ता त एउटामा दुईटा हुन्छ नि, के हो
हिजो 7 भन्दै हुन्थ्यो।
अहिलेसम्म 17 जोड जुत्ता अनि पछि एउटा दुईटा मोबाइल, दुईटा होइन
17? एउटा जोडी कहाँ गएछ त, कसले गर्यो त एउटा जोडी?
होइन दुईटा मोबाइल पनि आउँदैछ भाइ।
एमडिएस दर्ता छ।
ओ एलेक्स सर कति पानी परेको पोखरामा?
छैन, 7।
पोखरामा पानी परे पनि सेयर मार्केट पनि घटेछ, पानी पर्नुपर्छ जब मार्केटको।
पोखरामा पानी पऱ्यो, यहाँ गर्मीले मर्न आँट्यो।
कुन ठाउँ हो र गर्मीको?
सर, हाम्रो यो वान वे मार्केटमा त
यहाँ पनि काठमाडौँमा पनि पानी परेको छ।
तर विराटनगर आउँदो पनि गर्मी छ।
त्यो बढेपछि बढे बढ्यो भने घटेपछि घटे घटे हुने ठाउँमा स्टक हेर्ने मिलेर नेप्से नहेरी नहोला नि।
त्यो त तपाईँहरूलाई त्यही त भन्छु नि, नेप्से हेर्ने होइन, स्टक हेर्ने
नेप्से घटेको बेला 257 270वटा स्क्रिप्ट घट्छ, नेप्से बढेको बेला 150 200वटा स्क्रिप्ट बढ्छ।
होइन। यो 5 किते भाइको कुरै नसुन्नु भाइ, यो भाइ भनेको अर्कै मान्छे हो।
अब नेप्से हेर्ने कि नहेर्ने त दाइ?
त्यसो कुरो चाहिँ लाख लाख किताबहरूको वाला मात्र हुन्छ कि कस्तो हो? मसँग त अटलट रहेछ, अब के गर्नु
मिनिमम 10 किता हुनुपर्ने, फेरि 5 किता ल्याए कहाँ नयाँ नियम आयो क्या फेरि 5 किताको? आइपिओ 5 किता भन्न पाइन्छ र?
होइन, कुरो यस्तो रह्यो, उहाँहरूको मात्र कुरो रह्यो, उहाँहरूले जे जे भन्छ त्यही त्यही पत्याउनु पर्ने यस्तो कुरो गर्नुभयो कि
त्यस्तो नगर्नु, कहिले पनि हामीले भनेको कुरा पत्याउने होइन। तपाईँ त्यो कुरा पत्याउनु भयो भने तपाईँ यो मार्केटबाट तपाईँ सिद्धियो, तपाईँ
होइन है, त्यो पत्याउने कुरो भएन सर।
होइन, सुन्नु न, यस्तो कुरा
सिद्धियो त।
एलेक्स दाइ एउटा सल्लाह चाहियो।
गर्नुभन्दा बरु यो एलेक्स दाई,
तपाईँलाई भनेको म जस्तो मान्छे त तपाईँको यो मार्केटमा 100 जना आउँछ तपाईँलाई यो किन, तपाईँले युट्युब हेर्नुहुन्छ, युट्युबमा यो बढ्छ भनेको हुन्छ तपाईँलाई, एउटा अर्को हेर्नुहुन्छ टेलिग्राम जानुहुन्छ, टेलिग्राममा यो किन भनेको हुन्छ, अनि तपाईँले त्यो सेयर किनेर
होइन एलेक्स दाई
टेलिग्रामको च्यानल।
कमाउनुहुन्छ।
सुन्नु सुन्नु, हजुरको कुरामा सहमतै छौँ, तर कुरा के हो भने अहिलेको जमानामा पनि कसैले किन भनेर किन्छ भने कसैले चाहिँ नकिन भनेर किन्दैन, अर्थात् चाहिँ बेच भनेर बेच्छ भने त्यो उसको गल्ती हो, ऊ आफै आफ्नै कुरा हो, ऊ चाहिँ पर निर्भर नभएको, आफूमै निर्भर नभएको हो, त्यसको लागि कुनै औषधि नै हुँदैन होइन। तपाईँले बरु यसरी गफ गर्दै गर्दाखेरि जस्तै अहिले मार्केट के देखिरहेछ भने मार्केटकै सिनारियो हेरिरहिया छ सबैले।
मार्केट घट्छ त सर, मार्केट घट्छ, मैले भनिदिइसकेँ त मार्केट घट्छ, अझै घट्छ। ल हेर्नु, एलेक्सले भनेपछि घट्छ त।
मार्केट कसैले बढ भनेर बढ्ने, कसैलाई घट्न मन लागेर घट्ने चिज हो र भने मान्छेले आफ्नो त्यो आज घटाइदिन्छु आज बढाइदिन्छु भनेर बढ्ने, घटाइदिन्छु भनेर घटाइदिने चिज हो र?
भने होइन, भने होइन, यो दाइले यो ग्रुपमा त्यही भन्नुहुन्छ।
सक्छ कसैले?
हो, सक्छ सक्छ, हाम्रो एलेक्स दाइले भने ट्याक ट्याक मिल्छ, लेखेर राख्नु नि तपाईँ आएर।
ए भगवान् सर, घट्छ किन घट्छ भन्ने कुरा रिजन सोध्नु न दाइ, किन घट्छ अब मार्केट भनेर सोध्नु भयो पो मैले एन्सर दिने। तपाईँहरूले कसले घटाइदिने हो र? मैले घटाउने हो र? यत्रो मार्केट मैले घटाउ के रिजनले घट्छ
किन घट्नु, किन घट्छ भन्छ दाइ?
हामीहरूले नै हो दाइ, तपाईँ हामीले नै हो दाइ,
भन्ने कुरा हो।
रिजन बताइदिनु नि त सर, ल रिजन बताउनु नि त सुनौ।
अरूले होइन दाइ,
अलिकति 4-5 महिना पहिला एलेक्सले नि घटाउँथे, अहिले चाहिँ ग्याप भयो, त्यो भएर यिनले अलि सक्दैन।
हल्ला नगर्नु न, रिजन सुनौ न, बताउनु न।
किन सक्दैन, हामीहरू सबै मिलेर घटाउने।
ल सर रिजन बताइदिनु त घट्नुको कारण हामीले पनि जानौँ न।
घट्नुको मेन कारण दुईवटा कारणले हो मार्केट घट्नु भनेको। एउटा बढेपछि मार्केट अलिकति घट्छ होइन। म अब तपाईँलाई तिनवटा कारण दिन्छु है। एउटा कारण भनेको मार्केट 2060बाट जब 3000 पुग्यो नि, त्यो कारणले एउटा करेक्सन लिन्छ। करेक्सन भनेको मैले 2660 भन्दा बढी लिन्न भनेको अस्ति 125 हान्थ्यो है। अब मैले भनेको म फेल भयो त्यो होइन, फेल होइन पास हो जस्तो लाग्छ। 2660 आएन, माथि नैबाटै बाउन्स ब्याक भएर 125ले गयो त्यो है। अनि हिजो मैले के भन्थेँ भने मार्केट 51 अङ्कले घट्छ भनेको 6 अङ्कले बढ्यो है। मैले बुझ्नुभयो कि भएन? मैले भनेको हिजो म क्लब हाउसमा मैले के भन्थेँ भने मैले 51 अङ्क जति घट्छ, अब 125 अङ्कले बढेपछि 51 अङ्कले घट्छ भनेको 6 अङ्क बढाएर राखिदिएँ, तर आज होइन 90 अङ्क घटाइदिएँ होइन। यो कारण भनेको के हो भने अनि अहिले सबैले बालेन के त्यो तपाईँको भनेको ट्रेन्ड हुन्छ त, मार्केटमा ट्रेन्ड हुन्छ। ट्रेन्ड भनेको कस्तो हुन्छ भने तपाईँहरूलाई म अब यसको लागि त अब 1 घन्टै लिनुपर्छ, तपाईँलाई म 5 मिनट ठ्याक्कै भनिदिन्छु।
भन्नु न, भन्नु, सुन्न तयार छौँ हामी, जानौँ।
अनि मैले 5 मिनट भनेको छु। मैले अब एउटा स्क्रिप्ट 631मा लिएँ, आज बिहान 691 पुग्यो, मैले बेचिदिएँ होइन। 691मा मैले बेचिदिएँ। तपाईँले फर्स्ट आवरमा आज बजार मार्केट बढेको थियो, 691मा बेचिदिएँ। 691 631मा लिएको सेयर मैले 691, मैले एउटा इक्जाम्पल मात्रै दिएको है हजुरहरूलाई, तर त्यो 604मा आयो, आजै आयो, मैले किनिदिएँ। आज ट्रेडर हाबी भएको सेयर हो, किनकि यो मार्केटमा ट्रेडर हाबी हुन्छ।
स्टक हो सर भन्न मिल्छ त?
सबै स्टक त्यही भएको तपाईँलाई। आज तपाईँले कुन स्टक भन्नुहुन्न, तपाईँले भन्नु
होइन, एकमा छमा आएको यसो बताइदिनु भयो भने हामीले नि हेर्थ्यौँ।
होइन। मैले त इक्जाम्पल दिएको हो हजुरहरूलाई, कहाँ मैले अब स्टकै तपाईँहरूलाई कहाँ यस्तो क्लब हाउसमा बताइने, सबै कतिवटा स्टक छ, कतिवटा स्टक छ त बताउनु भयो। 174वटा स्टकै छ आज, ल बताउनु भयो त। हेर्नु न तपाईँले, हाई हेर्नु अनि त लो हेर्नु त, पहिला त्यो स्टक कहाँ पुगेको थियो, आज लो हेर्नु त।
ओके ओके ओके।
त्यो भनेको जोसँग सेयर छ त्यसले घटाइदिएको त, तपाईँ जोसँग सेयर छ त्यसले घटाइदिएको त त्यो स्टक, जोसँग हाई किता छ नि त्यसले घटाइदिन्छ त।
अनि एलेक्स सरले यस्तो भन्दै गर्दा तपाईँले यही तपाईँको थ्योरीलाई लिएर तपाईँ हरेक दिन यही कुरा गर्न सक्नुहुन्छ भनेको आज गर्नुभयो
सधैँ म त सधैँ, मैले कहिले गरेको छैन र तपाईँलाई, म त कामै गरेको हो त सर। त्यहाँ म काम गरेर सबै के हुन्छ सबै थाहा पाएर पो होइन। मलाई अहिले पनि 2 लाख रुपियाँ स्यालेरी दिन्छ होला गयो भने त।
स्क्रिप्टलाई आफूले जानेको बुझेको यसलाई गर्नुभयो होला, त्यो अलग कुरो भयो।
होइन होइन, ए तपाईँ भनेको यस्तो हुन्छ कि तपाईँहरूलाई थाहै छैन, यो भनेको
तर तपाईँले
एलेक्स सरको
गोलमेज सम्मेलन जस्तै हुन्छ। गोलमेज सम्मेलन हुन्न नेताहरूको, यो भनेको तपाईँको ठुलो ब्रोकरदेखि तपाईँको ठुलो इन्भेस्टरको तपाईँको ब्रोकर सम्मेलन हुन्छ, ब्रोकर सम्मेलनै हुन्छ त उनीहरूको। पार्टी त आज पनि यहीँ पोखरामै थियो त।
हुन्छ हुन्छ, त्यो त थाहा।
त्यसबाट फाइदा लिने चाहिँ कसले त एलेक्स सर?
हे तेरि
फाइदा चाहिँ लिने कसले त त्यहाँबाट?
तपाईँलाई अहिले
88.जना, 88.जना।
फाइदा त उनीहरूसँग जो मान्छे हुन्छ त्यसले लिने, तपाईँहरूले लिने होइन। तपाईँहरूलाई बोलाएको छ र त्यहाँ तपाईँ बोलाउनु भए तपाईँलाई पनि लिनु पाउनुहुन्छ।
होइन, मार्केटको ट्रेन्डको कुरा गरिरहनु भएको थियो, गर्न दिउँ न उहाँलाई, पहिला भ्याउन दिउँ न कुरो यार, पछि क्वेसन राख्नु पाइहाल्छ नि।
कुरा सुकिया
अब एलेक्स सरलाई रोक्न थाल्यो भने त 3 घन्टा पनि सकिँदैन कुरा।
बोल्न दिनु न उहाँलाई, एकछिन बोल्न दिनु त, उहाँले 5 मिनट बोल्छु भन्नुभएको छ।
भन्नु रिजन। अँ ल भन्नु त सर, भन्नु।
कस्तो हुन्छ भने अपरेटरसँग, अपरेटर भनेको कर्मचारी हो। तपाईँले अपरेटरले तान्छ भने अपरेटर भनेको कर्मचारी हो त तपाईँको। अपरेटरलाई फोन गरेर भन्ने हो, यो सेयर किन्दे, यो सेयर यति किन्दे, यति किता किन्दे भन्ने हो। अपरेटर भनेको एउटा पारिश्रमिक दिएर काम गर्ने मान्छे हो सर खास अपरेटर भनेको। तपाईँहरू अपरेटर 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 कोही पनि होइन। अपरेटर भनेको तपाईँले काम लगाउने मान्छे हो खास। तलब कति दिनुहुन्छ तपाईँले? 50,000, 1 लाख। अब अपरेटरको पनि भ्यालु हुन्छ, अपरेटर अनुसारको भ्यालु पनि हुन्छ। कसैले 17 लाखसम्म खान्छ भन्ने सुनेछु महिनाको, होइन मलाई थाहा छैन त्यो है। 17 लाखसम्म खान्छ महिनाको तलब भन्ने सुनेछु, तर मलाई थाहा छैन है। 1 लाख रुपियाँ चाहिँ अपरेटरले खान्छ त। अपरेटर भनेको चाहिँ इन्डिकेटर हेर्न जान्ने मान्छे, कम्प्युटरमा दखल भएको मान्छे हो, त्यही हो अपरेटर भन्ने। त्यसमा चाहिँ हजुरहरूले गर्ने हो त खास
दाइ मलाई पनि दिन्न त्यो जागिर, मलाई कम्प्युटर पनि चलाउन आउँछ दाइ।
तर तपाईँहरूले तिमी जस्तो मान्छेलाई कसले दिन्न?
2 लाख।
तिमी भनेको जे पनि बोल्ने, तिमी भनेको होइन, मान्छेमा एउटा सत्यता हुनुपर्छ त मान्छेमा, बुझ्यौ? जो मान्छे विश्व होइन तलब पाएर म मेरो फ्यामिली चलाएर मलाई पुग्छ भन्ने मान्छेहरूलाई राख्छ।
हुन्छ दाइ, मलाई त्यही भए पनि चल्छ दाइ।
तिमी जस्तो खुरापाती होइन, तिमी त खुरापाती हो।
म त्यति पनि चल्छ दाइ।
त्यहाँ यसले यो किन्यो भने तिमीले भन्छौ आफै त्यही सेयर किन्ने मान्छेलाई कहाँ दिन्छ, पहिला आफै किन्छौ त्यो सेयर, तिमीले अपरेटरको सेयर अपरेटरले किन्नुभन्दा अगाडि तिमीले किन्छौ भाइ।
त्यो त किन्नु परिहाल्यो नि दाइ।
होइन, त्यो किन्दैन भाइ। त्यसै भएर अपरेटरहरूमा एकदम होइन, उनीहरूलाई थाहै हुन्न, मार्केटको थाहै नहुने मान्छेहरू राख्छ उनीहरूले, बरु तलब धेरै दिन्छ होइन।
चाहिएन दाइ मलाई, पहिला सुरुमा चाहिएन।
त होइन, बाहिरी मान्छेलाई चाहिँ त्यो नजाओस् भनेर के भन्छ त्यसलाई, के हामीले भन्छौँ नि इन्साइडर, इन्साइडर नजाओस् भनेर राम्रै मान्छे बरु तलब धेरै दिएर राम्रै मान्छे राख्छ सबैले, बरु तलब धेरै दिने इन्साइडर नजाओस् भनेर राम्रो मान्छे राख्छ।
दाइ म पनि अपरेटर हो नि। खोइ
जस्तो अपरेटर मैले जिन्दगीमा देखेको छैन। हजुर राम्रो अपरेटर हुनुहोस्, धेरै पैसा कमाउनुहोस् मार्केटमा भाइ, यही छ।
कुनै छ भने भन्नु दाइ, म अपरेट गरिदिन्छु तपाईँलाई। कुन
मलाई पर्दैन भाइ, तिम्रो के कुनै पनि मलाई पर्दैन, एलेक्स दालाई पर्दैन, तिमीलाई चाहिँ होइन, बरु केही पर्दैन, एलेक्स दाले हेल्प गर्छ होला। त्यही कुरामा मलाई जसले सोध्दैछ नि अहिलेसम्म एकजना घाटा खाने आयो भने मलाई भन न। हिजै एउटा भाइले 17 जोड जुत्ता भइसक्यो भनेपछि कति नाफा कमायो होला भन न। मेरो भाइहरूले मोबाइल अझ दुइटा, अझ ल्यापटप पनि पठाइदिन्छु दाइ, ज्याकेट अरे पर्दैन, केही पर्दैन।
त्यस्तो नलेज छ भने यसो हामीलाई पनि हेल्प गर्नु न, सेयर गर्नु न, हामीले पनि कमाउन सकिन्छ।
तपाईँहरूलाई किन हेल्प, तपाईँहरू त क्लब हाउसमै हुनुहुन्छ त, क्लब हाउसको मान्छेलाई त क्लब हाउसले हेल्प गरिरहेछ त।
क्लब
यहाँ सबै यत्रो दिग्गज सबैले हेल्प गरिरहेछ तपाईँहरूलाई, तपाईँहरूलाई किन हेल्प गर्नु पर्यो? तपाईँ क्लब हाउसमा आउने मान्छेलाई मैले हेल्प गर्नु पर्दैन, अनि तपाईँहरूलाई त सबैले दिइरहेछ त नलेज।
है अहिलेसम्म चाहिँ दिएको मात्रै हुन्छ, तर चाहिँ अब त्यसको बारेमा बेसिक रूपमा यताउता नलेज दिने मान्छेहरू त्यति भेटिया छैन क्लब हाउसमा।
यत्रो अनि यत्रो वर्षदेखि एल दरबारमा तपाईँहरूलाई क्लब हाउसको बारेमा यत्रो जानकारी एल
कमरेड अनुहार त सेयर बजारको कमरेडहरू।
दरबारमै, एल दरबारमा सबैजना सर निरपाण्डेकोहरूमा पनि तपाईँहरूलाई दिएछ होला म्याक्सिमम है।
फाइनेन्समा
तर मैले चाहिँ आजकल दिन्न, किन दिन्न भन्दा अनि तपाईँहरू धेरै मातियो त, दिँदा दिँदै मातिएपछि मैले दिँदै दिन्न अब होइन।
हो, म त्यो।
मैले हजुरहरूलाई दिन्थेँ होइन, मैले अब दिन्न त तपाईँहरूलाई दिन्थेँ। मैले होटल किन्न 1800 लगाएको मैले हो, होटल किन्दा मैले 141जना मान्छेको घर जग्गा लिलामी हुनेबाट बचाइदिएको मैले, 141जना मान्छेको होटल किन भनेर।